प्रिय ममता। ममता, म तिम्रो श्रीमान, तिमीलाई थाहा छ, अहिले मैले खुनका आँसु बगाइरहेको छु। नाबालक छोरी अरू कसैको सहारामा छे र म कालकोठीमा। हिरासतमा रहेको पनि लामो समय भएछ। तिमी कहाँ छेउ र कस्तो अवस्थामा छेउ, प्लिज एक पटक कन्ट्याक्टमा आइदेऊ। 28 जुलाईमा हामी सँगै थियौँ। 29 जुलाईमा तिमी कामबाट फर्किनौ। किन फर्किनौ? भोलिपल्ट फर्कन्छौ कि भनेर मैले कहीँ खोजी गरिनँ, किनकि ओभरड्युटी पनि त हुन सक्थ्यो। 2 दिन बितेपछि लाग्यो तिमी पहिले झैँ साथीकोमा गयौ होला। दिनहरू बित्दै गए। म नाबालक छोरी बोकेर कता मात्रै जाउँ। लामो समय अमेरिकन आर्मीमा काम गरेको हुनाले मलाई यहाँको कानुन थाहा छ। संसारको सबैभन्दा विकसित टेक्नोलोजी भएको राष्ट्रमा कुनै पनि क्राइम लुक्न सक्दैन। तर मानिसहरू किन आरोप लगाइरहेका छन्? हो, हामी तीनजना मात्र बस्ने हुँदा शङ्काको सुई मतिर हुनु स्वाभाविक हो। तर म दोषी ठहर भएमा जुनसुकै सजाय भोग्न तयार छु। टिभी च्यानलहरूमा मेरो बारेमा कहीँ नार्सिसिस्ट त कहीँ साइकोप्याथ भनेर बदनाम गरिरहेका छन्। तर कसैले सोचेको छैन कि म पनि त छोरीको बाबा हो। मेरो पनि परिवार छ, बहिनी छ, दिदी छ र बाआमा पनि। मेरो बारेमा यति धेरै फेक न्युज आउँदा उनीहरूमा के बित्दछ होला, उनीहरू के सोचिरहेका होलान्? प्रिय ममता, हो, हामी बीचमा कल्चरल डिफरेन्स थियो। तिमी काठको छोरी, म सुदूरपश्चिमको। हो, मेरो समाजमा छाउपडी प्रथा छ, तर के मैले बनाएको प्रथा हो र? वा म त्यो समाजमा, त्यो विकटमा जन्मन चाहेर जन्मेको हो र? होइन नि। तिमीप्रति माया नभए म तिमीसँग बिहे गर्ने नै थिइनँ। तिमीप्रति अथाह माया छ प्रिय। म विकटको हुँ, सुदूरपश्चिमको। म युएस आर्मीमा जान सक्ने बनाउनलाई मेरा बाबा आमाले कति दुःख कष्ट सहे होलान्। उनीहरूको पनि त रहर हुँदो हो, आफ्नै समाजको, आफ्नै परम्पराको केटीसँग बिहे गरिदिने। नेपाली न्युजहरूमा मलाई अपराधी ठहराइएको छ, तर भोलि म निर्दोष ठहरिएमा मेरो मानहानिको मूल्य कसले चुकाउँछ? मेरो मम्मीसँग तिम्रो सम्बन्ध राम्रो थियो, यो कुरा तिमी मात्र जान्दछौ। त्यसैले पनि तिमी फर्किनु पर्दछ ममता, मलाई निर्दोष साबित गराउन र फुलजस्ती छोरीलाई आफ्नो काखमा खेलाउन। म माथि लागेका कैयौँ आरोपहरूबाट बचाउन तिम्रो उपस्थिति आवश्यक छ ममता। म मेरो नजरमा गलत छैन। मलाई हरेक दिन कैयौँ प्रश्नहरूले चिथोरिरहेका छन्। म बेहोस बेहोस छु। हो, हरेक घटनाका पछि कारण हुन्छ। तिमी गायब हुनुका पछाडि पनि होला। म अनुसन्धानमा सहयोग गर्न तयार छु र गरिरहेको पनि छु, तर यी आरोप र प्रश्नबाट थाकिसकेको छु। मलाई पागल हुनबाट बचाउन पनि एकपटक आइदेऊ प्रिय ममता। तिमीलाई यो मेरो खुला पत्र।